खोजिरहेछन्। यो प्रष्ट देखिसक्यो अब हिजोको केसबाट। त्यो भएपछि प्रतिमा तामाङजीले जब उनीहरू दुईजना मिल्छ नि, त्यो जो पनि पछाडिका लाउगीहरू छ नि यिनीहरूको पोल खोलिनेवाला छ। जसले त्यो कपाल त्यो भुत्लाको जस्तो बनाएर झाँक्रो फिजाउन लायो होइन, जसले त्यो लुगा च्यातेर होइन क्यामेराको अगाडि सार्वजनिक रूपमा यी यहाँ पनि चिथर्यो मेरो लुगा च्यात्यो भनेर भित्रको के भन्छ केटीले लाउने चेस्टर भन्छ के भन्छ, के भन्छ ब्रा, त्यो समय देखाउनलाई लगाउने मान्छे हुन्छ नि।
ब्रा।
सायद तपाईँहरू मिडियाहरूलाई पनि थाहा होला होइन, यहाँ पशुपतिमा एउटा जङ्गल रहेछ, त्यहाँ यहाँ मिटिङ हुँदो रहेछ सबै चिज। अनि एउटा अलिकति मलाई पनि फसाउने भन्ने एउटा कुरा आएको थियो होइन, जयकिशन बस्नेत पनि पहिलाको गर्लफ्रेन्डहरू ल्याएर यसलाई नै फसाउन, अब हरि उदासी पछि जयकिशनको पालो भनेर मिटिङ भएको छ। मेरो कानमा आयो, मेरो पनि मान्छेहरू छन् नि त, मलाई खबर आउँछ नि त। खबर आएपछि होइन अनि कहाँ हो भनेर भन्दाखेरि होइन, खै के भन्ने ठाउँ हो, सायद तपाईँलाई थाहा होला, पशुपतिमा छ अरे भण्डारखाल, भण्डारखाल हो, म चाहिँ घन्टाखाल भनेर सुनिरहेको थिएँ।
भण्डारखाल।
को को रहेछ नि त त्यहाँ होइन, मेरो कुन चाहिँ गर्लफ्रेन्ड ल्याउनु लागेको छ, ए त्यही पनि म त खुल्ला किताब हो होइन, म आफैले भन्छु त, सबले तपाईँले कति योभन्दा अगाडिको इन्टरभ्यूमा सोध्छ नि तपाईँको गर्लफ्रेन्ड धेरै छ अरे हो, हो भनिदिन्छु म त। यदि मेरो साँच्चीकै कोही पहिलाको गर्लफ्रेन्ड आएर होइन मेरो बारेमा बोल्छ भने तपाईँले सोध्यो नि मेरो गर्लफ्रेन्ड रहेछ नि हो भनिदिन्छु। मिल्नेको कुरामा हरि उदासीसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहने भएर त्यो बारेमा मलाई थाहा छ, हरि उदासी मिल्न तयार छ पहिलेदेखि नै, अहिले पनि तयार छ।
तर कुरो कहाँबाट बिग्रियो?
तर होइन प्रतिमाजी मिल्न चाहनुहुन्न अथवा मिल्न दिइरहेको छैन। अब म हरि उदासी र प्रतिमा तामाङ दुवैलाई म आफै पुलिस केस हाल्दैछु भोलि। भने मतलब होइन, त्यहाँ मिलाउनपट्टि कोही पनि लागेको छैन। जस्तै अस्ति एउटा कुरो हरि उदासी त्यहाँ जानुभएछ होइन, त्यसको भोलिपल्ट म जानु लाग्थेँ खासमा रियलमा। तपाईँलाई भनेको थिएँ कि थिइनँ कुनै, मैले हरिलाई चाहिँ भनेको थिएँ मलाई एक घन्टा, मलाई होइन एक घन्टाको लागि मलाई कुरा गर्न उहाँसँग दिनुहोस् प्रतिमा तामाङसँग। तर म नगएको ठिक हो, किनभने होइन हरि उदासी आफ्नै लोग्ने जाँदा त बलात्कारको आरोप लाग्यो, कुट्यो भनेर लाग्यो भने चाहिँ होइन, तै हरि उदासी बाटो रहेछ र क्यामेरा बोकेर गयो, म आयो त होइन एक घन्टा म त एक्लै कुरा गर्न जान्थेँ, म त फर्ने रहेछ।
आरोप लाग्यो।
मोबाइल टिभीमा किन हालेको छु र मैले होइन, अब हाल्छ भने हालोस् होइन, त्यो पनि म पनि हाल्छु होइन, त्यो तपाईँले पनि हाल्नु होला, तपाईँले पनि हाल्ला, तपाईँले पनि हाल्ला, सबैले हाल्ला नि त, मुद्दै गरेर बस्नु नि त।
कसैलाई अप्ठ्यारो पऱ्यो भने कानुनी बाटो जान सक्छन्।
त्यो त एकदम राम्रो नि। कसैले मुद्दा हाल्छु भनेको छ नि, हरि उदासी र प्रतिमा तामाङलाई प्रहरी प्रशासनले यो केसमा हस्तक्षेप गरेर उनीहरू दुईजनालाई सँगै राख्ने हो भने को जान्छ जेलमा, को पर्छ कारवाहीमा, एक घन्टामा थाहा हुन्छ यो। तर एउटा कुरो बच्चाको मुख हेरेर पनि होइन, युट्युबरको मुख हेर्ने होइन क्या, हाम्रो मुख हेर्ने पनि होइन, बच्चाहरूको हरि उदासीको नि मुख नहेर्नु पऱ्यो बच्चाहरूको। आफ्नो अझैलाई नै अनुरोध गर्न चाहन्छु, हातै जोडेर अनुरोध गर्छु होइन, तपाईँहरू मिल्नुहोस्, आज बेलुकैसम्म मिल्नुहोस्।
जस्तो भनौँ न, हामीले सुरुवातको भिडियो हेर्दाखेरि नुनसँग भात खानुपर्ने अवस्था, त्यस पछाडिका संवाद हेर्दै जाँदा मलाई केही चाहिएको छैन, मलाई नागरिकता बनाइदिनु पर्यो, बच्चाको जन्मदर्ता बनाउनु पर्यो, मलाई अरू केही चाहिँदैन भन्दै गर्दा यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो यो अब नुनसँग भात खानेको कुरोमा त मैले पहिला पनि भनिसकेको छु, यो सबै देखावटी कुरो हो होइन।
दर्शकवृन्द, पछिल्लो समय हरि उदासी र प्रतिमा तामाङ बीचका विवादका कुराहरू आए सँगसँगै यतिखेर फेरि प्रतिमा तामाङले चाहिँ हरि उदासीमाथि बलात्कारको प्रयास गरौँ भन्ने किसिमको सम्म अहिले माहौल बनिरहेको छ र सुरुवाती दिनदेखि हरि उदासीको यो विषयलाई निहाल्दै आउनुभएका मित्र भनौँ, अझ चलचित्र क्षेत्रका नायक, निर्देशक, प्रड्युसर जयकिशन बस्नेत आज हामीसँग हुनुहुन्छ। विशेष हामी यसै विषयमा केन्द्रित रहन्छौँ। जयकिशनजी, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहेँ।
धन्यवाद सबैलाई।
जस्तो सुरुवाती दिनबाटै तपाईँले निहालिरहँदा यतिखेरको अवस्थामा हरि उदासीमाथि एउटा आरोप लाग्यो, बलात्कारको प्रयास सँगसँगै प्रतिमामाथि हातपात भयो भन्ने कुरा मिडियाबाट सार्वजनिक भएको छ। यथार्थ र तपाईँले बुझेको के थियो अलिकति बताइदिनुहोस् न।
सुरुमा त्यो भिडियो हेर्दाखेरि मैले राति 1:30 बजे हेरेको थिएँ, 1:30 बजे अपलोड भएको थियो त्यो भिडियो होइन। म राति त्यो अलिक ढिलै सुत्छु, त्यो भएर सायद त्यो पहिलो भ्युज नै मेरो थियो होला त्यो भिडियोको होइन। त्यो भिडियो हेर्दाखेरि मलाई हरि उदासीसँग एकदमै रिस उठेको थियो कि, साह्रै रिस उठ्यो होइन। किन त्यो राति गएर किन कुट्न गयो होइन, आफ्नै श्रीमतीलाई किन बलात्कार गर्नु परेको थियो भन्ने अलिकति हरि उदासीसँग रिस उठेको थियो। मैले फोन पनि गरेँ राति नै, तर उहाँ सुत्नु भएको थियो कि होइन, उठेन। अनि फेरि हिजोबाट फेरि चेन्ज भयो, फेरि अर्को भिडियो आयो होइन, एकदम फिल्म एकदम त्यो हुन्छ नि एउटा सस्पेन्स फिल्म हुन्छ नि हाम्रो नेपाली अथवा बलिउडका फिल्महरू हुन्छ नि, यस्तै फिल्म जस्तो भइरहेछ कि यो केस, कहिले के आउँछ कहिले के आउँछ होइन। फेरि हिजो आयो हरि उदासीले फेरि अर्को भिडियो खिचाएको रहेछ, त्यो हेर्दाखेरि फेरि अर्कै छ फेरि है। अनि म आफै पनि छक्क परेँ, त्यो भिडियो मैले आफैले पनि मोबाइल टिभीमा हालेँ होइन। अनि बुझ्न गाह्रो के, जस्तै त्यो पहिलो भिडियो मैले हेरेँ, दुई तिनवटा च्यानलमा हेरेँ, हेर्दाखेरि होइन पुरा झाँक्रो फिजाइरहेको होइन, हरि उदासीले भूत लागेछ पनि भन्ने भयो कि। लुगा च्यातिरहेको थियो, आफ्नै स्वास्नीको लुगा बलात्कार गर्नलाई च्यात्दैछ, रिस उठ्छ नि त जो कसैलाई पनि। तर अब हिजोको भिडियो हेर्दाखेरि त्यो केही पनि रहन्छ, किनभने त्यो भिडियो हेऱ्यो हरि उदासी आफै भएर रहेछ, त्यो दुध चोर्न आएको बिरालो हुन्छ नि, त्यो घरपेटी आएपछि फुत्त भएको छ। जब प्रतिमा तामाङको चुङ्गुलबाट ऊ छुट्यो, चुङ्गुल खोलेर यस्तोसम्म भयो कि होइन, केही पनि बाहिर हुन्छ, कपाल त बनि नै रहेको थियो होइन, लुगा पनि च्यात्या थिएन। अब यो कुराले के हुन्छ भने होइन, प्रतिमा तामाङजी एकदम सोझो केटी हुनुहुन्छ, म उहाँको इन्टरभ्यू हेरेर थाहा पाउँछु होइन, उहाँ चाहिँ होइन यसको पछाडि होइन कोही न कोही मान्छेको हात छ कि। जस्तै राति 1:30 बजी मैले जुन भिडियो हेरेँ भनेर भने होइन, त्यहाँ कपाल जस्तै त्यो भुत्ला जस्तो बनाउन लाउने होइन, लुगा च्याप्न लाउने, त्यो त होइन कुनै पनि नारीको त्यो इज्जतमाथि नै खेलबाड भन्छु म चाहिँ। एउटा कोही सोझो केटी पायो भन्दैमा होइन एउटा उचालेर उरालेर त्यस्तो गर्नु हुँदैन,
जस्तो भनौँ न, हामीले पनि निरन्तर हेरिरहँदा एकपछि अर्को मिडियामै मात्रै चर्चा बटुलिरहने, जस्तो हरि उदासीजी पनि मिल्न नचाहने, जस्तो प्रतिमाजी पनि मिलेर जाउँ भन्न नचाहने, कानुनको पाटोतिर पुरो आँखा नपुर्याइकन मिडिया मात्रै यसरी होडबाजी गरिरहँदाखेरि यसले एउटा अन्त्येष्टि एउटा अन्तिम बिन्दुमा पुग्ला के लाग्छ?
पुग्दैन होइन। यो मिल्नेको कुरामा हरि उदासीसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहने भएर त्यो बारेमा मलाई थाहा छ, हरि उदासी मिल्न तयार छ पहिलेदेखि नै, अहिले पनि तयार छ।
तर कुरो कहाँबाट बिग्रियो?
तर होइन प्रतिमाजी मिल्न चाहनुहुन्न अथवा मिल्न दिइरहेको छैन। अब म हरि उदासी र प्रतिमा तामाङ दुवैलाई म आफै पुलिस केस हाल्दैछु भोलि, यिनीहरू दुईजनालाई थुनाउनै पर्छ, किनभने यहाँ 6 जनाको जिन्दगीको कुरा छ। 6 जना भने मतलब प्रतिमा तामाङको दुईवटा छोरो छ, प्रतिमा तामाङजी उहाँको दुईवटा छोरो, 3 जना यता छ, यतापट्टि हरि उदासी, सविता भट्टराई अर्को छोरो, यता नि 3 जना छ, 6 जना, 6 जना भन्दैन 7 जनाको सवाल छ। हरि उदासीको आमा एकदम वृद्ध हुनुहुन्छ, यही केसमा म त उहाँको घरमा पनि पुगेको छु होइन, कति उहाँलाई टेन्सन छ होइन त्यो बुढेसकालमा, त्यही माथि रोगी आमा होइन, यिनीहरू दुईजनाले गर्दाखेरि सबैले 7 जनालाई टेन्सन भइरहेछ कि। हरि उदासी र प्रतिमा तामाङलाई थुनाइदिएर होइन एकै ठाउँमा राखिदिनुपर्छ कि, एकै ठाउँमा उनीहरूलाई होइन धेरै पनि होइन 1-2 घन्टा राख्दैन यो कुरा मिल्छ। अनि यहाँबाट यो पोल पनि खुलिन्छ। म त होइन यो प्रहरी प्रशासनलाई पनि सोध्न चाहन्छु, सरकारी निकायलाई पनि सोध्न चाहन्छु, यहाँ यिनीहरू दुईजनाको घर झगडा मात्र छैन, अब यो 7 जनाको जिन्दगीको कुरा छ। यसमा अब प्रहरी प्रशासनले तुरुन्तै हस्तक्षेप गर्नुपर्छ,
तुरुन्तै एक्सन लिनु पर्यो।
तुरुन्तै एक्सन लिनुपर्छ। होइन भने भोलि म आफै गएर महानगरीय प्रहरी परिसर टेकुमा यिनीहरू दुईजनालाई नै म केस हाल्दैछु। केस मतलब उनीहरू दुईजनालाई थुनाउन होइन कि उनीहरू दुईजनालाई मिलाउनको लागि के। जस्तै अब जब यिनीहरू दुईजनालाई सँगै राखिन्छ नि, एकअर्कामा के के छ मनमा लागेको कुरा सँगै राखिदिएपछि त होइन फेरि दुईजनालाई सँगै छोडेर गर्ने होइन, नत्र हिजो हामी भिडियो हेरिहाल्यौँ यिनीहरूको त मारामारै पर्ने छ फाइट होइन। त्यो कारणले गर्दाखेरि होइन महिला पुलिस पनि राख्ने, पुरुष पुलिस पनि राख्ने, दुईजना बुढाबुढीलाई सँगै राखेर यिनीहरूको कुरा नहुन्जेल त दुईजना थुनिदिने होइन भने नत्र यो 7 जनाको जिन्दगीको सवाल छ।
जस्तो भनौँ न हामीले
अनि सुन्नु है, अनि यो थुनेपछि के हुन्छ भने उनीहरूको प्रतिमाजीलाई हरि उदासीप्रति के के गुनासो छ, हरि उदासीलाई प्रतिमा तामाङप्रति के के गुनासो छ। जब लोग्ने स्वास्नी सँगै बस्छ नि, लोग्ने स्वास्नीको झगडा परालको आएको हो कि यहाँ चाहिँ केही पछाडिका मान्छेहरूले भुसको आगो बनाउन खोजिरहेछन्, यो प्रष्ट देखिसक्यो अब हिजोको केसबाट। त्यो भएपछि प्रतिमा तामाङजीले जब उनीहरू दुईजना मिल्छ नि, त्यो जो पनि पछाडिका लाउगीहरू छ नि यिनीहरूको पोल खोलिनेवाला छ। जसले त्यो कपाल त्यो भुत्लाको जस्तो बनाएर झाँक्रो फिजाउन लायो होइन, जसले त्यो लुगा च्यातेर होइन क्यामेराको अगाडि सार्वजनिक रूपमा यी यहाँ पनि चिथर्यो मेरो लुगा च्यात्यो भनेर भित्रको के भन्छ केटीले लाउने चेस्टर भन्छ के भन्छ, के भन्छ ब्रा, त्यो समय देखाउनलाई लगाउने मान्छे को हो त पछाडिको।
ब्रा।
अथवा यो केसमा उचालेर उरालेर प्रतिमा तामाङजीलाई एउटा सोझो मान्छे देखेर ल्याएर एउटा होइन प्रतिमा तामाङ र हरिको कुरा छैन नि यहाँ, भनिहालेँ 7 जनाको कुरा छ, 3 जना सानो बच्चाहरू र बुढी आमा, हरि उदासी र प्रतिमा तामाङ त छँदैछ, सविता भट्टराई पनि छँदैछ। यो 7 जनालाई किनभने कुनै पनि बेला यस्तो भइरहने हो भने के जे पनि हुनसक्छ। मान्छे यहाँ मिलाउने मान्छे कोही पनि भएन क्या, खालि उराल्ने मान्छे मात्रै हुन थाल्यो कि। र मसँग एउटा भिडियो आइरहेको छ होइन, त्यो म अब भोलि म यो कारणले मिलाउन खोजेको कि, जस्तै यो जति पनि काण्ड हुन्छ नि, सायद तपाईँहरू मिडियाहरूलाई पनि थाहा होला होइन, यहाँ पशुपतिमा एउटा जङ्गल रहेछ, त्यहाँ यहाँ मिटिङ हुँदो रहेछ सबै चिज। अनि एउटा अलिकति मलाई पनि फसाउने भन्ने एउटा कुरा आएको थियो होइन, जयकिशन बस्नेत पनि पहिलाको गर्लफ्रेन्डहरू ल्याएर यसलाई पनि फसाउन, अब हरि उदासी पछि जयकिशनको पालो भनेर मिटिङ भएको छ। मेरो कानमा आयो, मेरो पनि मान्छेहरू छन् नि त, मलाई खबर आउँछ नि त। खबर आएपछि होइन, अनि कहाँ हो भनेर भन्दाखेरि होइन, खै के भन्ने ठाउँ हो, सायद तपाईँलाई थाहा होला, पशुपतिमा छ अरे भण्डारखाल।
भण्डारखाल।
भण्डारखाल हो, म चाहिँ घन्टाखाल भनेर सुनिरहेको थिएँ, भण्डारखाल हो त्यहाँ होइन, त्यो के अरे यस्तो कुरा भइरहेको छ अरे भन्यो होइन, त्यहाँ को को छ होइन सबैको भिडियो नि थाहा नपाउने तालले भनेर होइन, मैले एकजना मेरो पनि छन् नि त्यहाँ मान्छे होइन, हाम्रो मान्छे हुँदैन, खिच्न लागेको थिएँ, खिच्दाखेरि मैले त्यहाँ देखेँ कि त्यहाँ को को रहेछन् भनेर
भण्डारखाल। भनेपछि तपाईँमाथि पनि षड्यन्त्र गर्न खोजियो त्यहाँ।
खोज्यो भने चाहिँ मैले होइन मेरो बारेमा त्यहाँ कोही कुरा भएको छैन होइन, तर मैले चाहिँ होइन त्यो अब मलाई पनि त्यो ल्याउनु लाग्यो भने चाहिँ को को रहेछ नि त त्यहाँ होइन, मेरो कुन चाहिँ गर्लफ्रेन्ड ल्याउनु लागेको छ, ए त्यही पनि म त खुल्ला किताब हो होइन, म आफैले भन्छु त, सबले तपाईँले कति योभन्दा अगाडिको इन्टरभ्यूमा सोध्छ नि तपाईँको गर्लफ्रेन्ड धेरै छ अरे हो, हो भनिदिन्छु म त। यदि मेरो साँच्चीकै कोही पहिलाको गर्लफ्रेन्ड आएर होइन मेरो बारेमा बोल्छ भने तपाईँले सोध्यो नि मेरो गर्लफ्रेन्ड रहेछ नि हो भनिदिन्छु होइन। अब ब्रेकअप भएर नि उनीहरू आउँछ भने त होइन, हो भने हो, मलाई असर पर्ने होइन नि त, उनीहरूलाई असर पर्छ। अनि त्यो भएपछि मैले खिच्न लागेको थिएँ, खिच्दाखेरि होइन त्यहाँ मैले देखेँ त्यसपछि होइन प्रतिमा तामाङ अनि उहाँको दुईवटा छोरा लगायत अन्य अभियन्ता भन्ने, समाजसेवी भन्ने, पत्रकारहरू सबै त्यहाँ थियो।
जस्तो भनौँ न हामीले यो
अनि त्यहाँ मिटिङ हुँदो रहेछ भने मतलब होइन, त्यहाँ मिलाउनपट्टि कोही पनि लागेको छैन। जस्तै अस्ति एउटा कुरो हरि उदासी त्यहाँ जानुभएछ होइन, त्यसको भोलिपल्ट म जानु लाग्थेँ खासमा रियलमा, तपाईँलाई भनेको थिएँ कि थिइनँ कुनै, मैले हरिलाई चाहिँ भनेको थिएँ मलाई एक घन्टा, मलाई होइन एक घन्टाको लागि मलाई कुरा गर्न उहाँसँग दिनुहोस् प्रतिमा तामाङसँग, म एक घन्टा मात्र कुरा गर्छु भन्ने कुरा थियो। तर म नगएको ठिक हो, किनभने होइन हरि उदासी आफ्नै लोग्ने जाँदा त बलात्कारको आरोप लाग्यो, कुट्यो भनेर लाग्यो भने चाहिँ होइन, तै हरि उदासी बाटो रहेछ र क्यामेरा बोकेर गयो, म आयो त होइन एक घन्टा म त एक्लै कुरा गर्न जान्थेँ, म त फर्ने रहेछ, भगवान्ले जोगायो मलाई रियलमै।
आरोप लाग्यो, जस्तो
म चाहिँ मिलाउन खोज्ने मान्छे हो कि।
जस्तो हामीले यो घटनालाई हेर्दै जाँदा नि एक हरि उदासीजीले भनिरहनु भएको छ मेरो पारिवारिक मामलालाई मलाई नसोधिकन बाहिर ल्याइयो भन्ने कुरा छँदैछ होइन, त्यो हिसाबले उहाँले आफ्नो कानुनी प्रोसेस अगाडि बढे पनि भन्नुहुन्छ। अर्को तरिकाले जो साथीहरूले यसलाई पहिलो सार्वजनिक गर्नुभयो उहाँहरूले चाहिँ हरि उदासीले अब हामीलाई धम्की दियो, हामी हरि उदासीबाट सुरक्षित भएनौँ भनेर प्रहरीलाई उजुरी दिन्छ, तर प्रहरी बेखबर छ, प्रहरीले न हरि उदासीलाई समाउँछ होइन। यो किन पावर खेल भइरहेको हो अथवा के हो, यथार्थ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
पावर कसैको खेल होइन, प्रहरीहरूले अल्छी गरे, पावर कसैको पनि छैन।
तर भनौँ न हरिजीसँग जोडिएर भिडियोहरू सम्प्रेषण गर्ने भनौँ न युट्युबर साथीहरू अथवा पत्रकार साथीहरूमाथि यतिखेर मुद्दामाथि मुद्दा अगाडि बढिरहेको भन्ने कुरा छ, त्यसमा तपाईँमाथि पनि आरोप छ भन्ने हामी गाई गुई हल्ला सुनेका छौँ, यथार्थ त बुझेका छैनौँ।
ए मोबाइल टिभीमा पनि हाल्यो अरे,
मोबाइल टिभीमाथि पनि त्यो प्रश्न उठ्यो भन्ने कुरा आएको छ।
मोबाइल टिभीमा किन हालेको छु मैले होइन, अब हाल्छ भने हालोस् होइन, अति पनि म पनि हाल्छु होइन, त्यो तपाईँले पनि हाल्नु होला, तपाईँले पनि हाल्ला, तपाईँले पनि हाल्ला, सबैले हाल्ला नि त, मुद्दै गरेर बस्नु नि त।
कसैलाई अप्ठ्यारो पऱ्यो भने कानुनी बाटो जान सक्छन्।
त्यो त एकदम राम्रो नि। तर होइन जसले मुद्दा हाल्छु भनेको छ नि, हरि उदासी र प्रतिमा तामाङलाई प्रहरी प्रशासनले यो केसमा हस्तक्षेप गरेर उनीहरू दुईजना सँगै राख्ने हो भने को जान्छ जेलमा, को पर्छ कारवाहीमा, एक घन्टामा थाहा हुन्छ। यो जस्तै म त प्रतिमाजीलाई मैले हिजो पनि होइन एउटा भिडियोमा मैले होइन आफै लाइभमा आएर भनेको पनि थिएँ एउटा होइन, जे पनि हाम्रो भाउजू हो नि त होइन, भाउजूहरू धेरै भएर मात्र हरिजीले अलिकति धेरै बिगार्नु भयो होइन, अब त्यो भएर हो होइन। तर एउटा कुरो बच्चाको मुख हेरेर पनि होइन, युट्युबरको मुख हेर्ने होइन क्या, हाम्रो मुख हेर्ने पनि होइन, बच्चाहरूको हरि उदासीको नि मुख नहेर्नु पऱ्यो बच्चाहरूको। आफ्नो प्रतिमाजीको नि उहाँ माइतीमा होइन, उहाँको त बुवा आमा विदेशमा हुनुहुन्छ, तर अन्य आफन्तहरू त नेपालमै होला, तर विदेशमा पनि त उहाँको बुवा आमाले, उहाँको दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि हेरिरहनु भएको छ नि यो भिडियो होइन। त्यो उहाँहरूको घरको पनि इज्जतको कुरो छ होइन, आफ्नै त्यो घर डढाएर आयो तापनि भने जस्तो कुरो भयो होइन। त्यहाँ म प्रतिमाजीलाई नै अनुरोध गर्न चाहन्छु, हातै जोडेर अनुरोध गर्छु होइन, तपाईँहरू मिल्नुहोस्, आज बेलुकैसम्म मिल्नुहोस्।
जस्तो भनौँ न, हामीले सुरुवातको भिडियो हेर्दाखेरि नुनसँग भात खानुपर्ने अवस्था, त्यस पछाडिका संवाद हेर्दै जाँदा मलाई केही चाहिएको छैन, मलाई नागरिकता बनाइदिनु पर्यो, बच्चाको जन्मदर्ता बनाउनु पर्यो, मलाई अरू केही चाहिँदैन भन्दै गर्दा यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो यो अब नुनसँग भात खानेको कुरोमा त मैले पहिला पनि भनिसकेको छु, यो सबै देखावटी कुरो हो होइन, यो कसैलाई बदनाम देखेर गराउनुहुन्न रियलमै। यदि खानै पाएन भने पहिला पनि भनेको छु मैले होइन, पान रोटी खाएर पनि भन्नुपर्छ। अहिले कोभिडले गर्दाखेरि सबैजना बेरोजगार छन् होइन, कसको काम छ? म पनि मेरो घर ऋण लिएर चलाइरहेको छु। यदि मैले होइन घरमा मानिलियो मेरो छोरछोरीलाई खाना दिन सकिनँ भने मेरो छोरछोरी मिडियालाई बोलाएर मेरो बाउले मलाई खाना दिएन, मलाई नुन भात खान दियो भनेर भन्न जाने अनि खिच्न जाने मिडिया, त्यो हुँदैन क्या। सरकारलाई भन्नु नै यो बारेमा त सरकारले रोजगारी दिएको छ कसलाई? हरि उदासी कलाकार हो, कलाकारको झन् स्थिति के छ अहिले यो कोभिडले गर्दाखेरि 2 वर्षदेखि सबै खाली खण्डे छ।
डामाडोलै भएको अवस्था।
हरि उदासीले नुन भात त होइन होइन, मासु भात नै खुवाएर रहेछ भन्ने कुरो प्रमाणित भइसकेको छ उसले होइन। अनि 5 किलो चामल भनेको हुन्छ, अनि के 5 ट्रक चामल लिएर जानु त एकैचोटि कति खान्छ मान्छेले? 5 किलो त खाँदैन होला नि त, कहिले पैसा हुँदैन 5 किलो लग्यो, अनि 5 किलो चामल भनेदेखि यो सबै नाटक के पैसा उठाउनु लाग्यो क्या। देश विदेशमा बसेका नेपालीहरूसँग त्यो सेन्टिमेन्टल, त्यो भावनात्मक ब्ल्याकमेल गरेर पैसा उठाउने खेल हो, जुन खेल अब समाप्त भइसकेको छ। किनभने होइन प्रतिमा तामाङजी गरिबको छोरी भनेर पहिला आइरहेको थियो नि त, बिचरा सोझी तामाङनी गरिबकी छोरी नुन भात खाएर के अरे अरूको लुगा धोएर खेताला गएर होइन ज्यामी काम गरेर बच्चा पालेला भनेर पैसा मैले सुनेको छु, पैसा पनि उठाउने क्रम पनि सुरु भइसकेको थियो अरे।
सुरुवाती चरणमा 10,000 हस्तान्तरण गरिएको पनि देखिएको
त्यो पनि हो, भित्रभित्र उठा पनि हुनसक्छ, अब हामीलाई भन्छन् यिनीहरूले। अनि एउटा कुरा नि यो सब पैसा उठाउने खेल हो, एउटा कुरो होइन। तर पछि जब केही मिडियाहरूमा आयो त्रिशुलीमा उहाँको के अरे माइतीको कुरो, उहाँहरू त करोडपति हुनुहुँदो रहेछ, बुवामा अस्ट्रेलिया होइन। अनि त्यसपछि मान्छे त अब थाहा पनि अब नेपालमा यस्तो भइसक्यो कि होइन, अब कुनै दिन वास्तविक कुनै होइन पीडित मान्छे आयो भने पनि अब होइन विश्वास नहुने सिचुएसन आइसक्यो। हालसालै मेरो होइन गुरु हुनुहुन्छ काजीमान श्रेष्ठ, नेपाल बुदोकाई करातेको नेपालभरिकै ब्रान्च चिफ हुनुहुन्छ उहाँ, मेरो गुरु पनि हुनुहुन्छ। म सानैदेखि उहाँसँग नै मैले कराते उहाँबाटै सिकेको हो होइन। उहाँले मलाई एकजना बच्चा ल्याउनु भयो, एकदमै पीडित, खै के रोग भन्नुहुन्थ्यो होइन, लाखौँ खर्च लाग्ने। अनि गुरुले मलाई के भन्नुभयो भने जय एकदमै साह्रै यो अप्ठ्यारो पऱ्यो, तिम्रो मोबाइल टिभीमा हालिदेऊ न, कहीँबाट सहयोग आउला कि भने। मैले गुरुलाई के भने गुरु अब होइन यहाँ अहिलेका अभियन्ता समाजसेवी भन्नेहरूले होइन र नक्कली यो हुन्छ नि यो अब वास्तविक अभियन्ता वास्तविक समाजसेवी भने होइन कि नक्कली अभियन्ता नक्कली समाजसेवीहरूले यति बदनाम गराइसक्यो गुरु होइन, अब मैले मोबाइल टिभीमा हाले नि विश्वास गर्दैन होला भने कि मैले त भिडियो हाले पनि छैन। मलाई अहिले भर्खर पनि मलाई गुरुको फोन आइरहेको थियो, जय ल जे होला होला हालिदेऊ न एउटा खिचिदेऊ न भनिरहेको छैन, सायद म भोलि हाल्छु होला होइन, तर विश्वास गर्दैन। अब यो सबै यो देखाउनुको कारण के हो भने कोठा कोठामा गएर होइन मैलो धैलो कोठा होइन, एउटै कोठामा चुलो देखाएर 5 किलो चामल देखाएर भुट्या भात देखाएर होइन त्यो सब लोभमा पारिदिरहेको छ क्या। प्रतिमाजी साँच्ची नै सोझो मान्छे हो, र तामाङको छोरी हो होइन, साँच्चीको सोझो र अलिकति टिमुरकै पनि हुँदो रहेछ भने चाहिँ हिजोबाट थाहा पाइयो। अनि तामाङहरू अलिकति ज्यात्रै हुन्छन्, किनभने जोसिलो जोसिलो हुनुहुँदो रहेछ होइन।
अलिकति जोसिलो होइन।
पहिला पहिला हरि उदासीले कुट्ने होइन, हरि उदासीले कुटे खाएर मलाई पनि भन्थ्यो कि पहिला पहिला जय मेरो खुट्टा सुन्ने के गर्ने भन्थ्यो कहिले होइन, ऐनाले हान्यो भने आउँथ्यो होइन। त्यो एउटा कुरो प्रतिमाजीले होइन अलिकति होइन मनको आँखा खोल्न अब जरुरी छ। त्यो उहाँको पछाडि जसले उहाँलाई उचालिरहनु भएको छ नि त्यो पोल खोलिदिनुहोस्, तपाईँहरूको जिन्दगी सुखमय हुन्छ। होइन भने तपाईँहरू दुवैजना डिप्रेसनमा गएर तपाईँहरू दुवैजना बिग्रिने हो। डिप्रेसनको औषधि यति महँगो छ, मलाई थाहा छ कि मेरा साथीहरू कति डिप्रेसनमा गइरहेछन् होइन, अति महँगो छ, वर्षौँ खानुपर्छ। अनि नुन भात होइन औषधि किन्नलाई के गर्नु भने त्यही भएर तपाईँहरू लोग्ने स्वास्नी मिल्नुहोस्, यो पछाडिको मान्छेहरूको पोल खोलिदिनुहोस्।
भनेपछि भनौँ न यतिका समयसम्म हरिजीका अभिव्यक्ति पनि हेरियो, प्रतिमाजीले भनेका कुराहरू पनि हेरियो, त प्रतिमाजी चाहिँ एउटा मिल्नेतर्फ गएको जस्तो देखिँदैन। हरिजीले पनि अहिले आएर चाहिँ म श्रीमती चाहिँ स्वीकार्दिनँ, बच्चाहरूलाई चाहिँ म जन्मदर्ता बनाइदिन्छु भनिरहनु भएको छ। र
त्यो त अब भनिहाल्छ नि, अब यत्रो बेइज्जती भएपछि मिडियामा ल्याइदिइसकेपछि होइन, त्यो गरेपछि जसले पनि भन्छ म भए पनि त्यही भन्थेँ, तपाईँ भए पनि तपाईँ त्यही भन्थ्यो होइन, त्यो त्यही हो। तर होइन उहाँले त रिसको बेलामा भनेको हो, तर मसँग कुरा गर्दा चाहिँ होइन हिजो भर्खरको नि कुरा हो होइन, म मिल्नै गएको हो चाहिँ, म अझ पनि मिल्न तयार छु भनेर उसले अझ पनि भनिरहेको छ। तर यहाँ मिल्न दिइरहेको छैन कि, मिल्न दिइरहेको छैन।
भने
ए त्यो के अरे घन्टा खाल कि के अरे ए भण्डार खाल, भण्डार खालमा त्यहाँ मिटिङ बस्यो दिनभरि।
भण्डारखाल।
अनि त्यसपछि त्यहाँ के के दिमाग परिदिन्छ, सोझो मान्छे, गाउँको मान्छे हो प्रतिमाजी होइन, उहाँको बोलीचालीले पनि थाहा हुन्छ, सोझो मान्छे होइन, सोझो मान्छेलाई अलिकति दिमागमा जे भरिदियो, उहाँ लप्पन छप्पन नजान्ने मान्छे हो नि त, लप्पन छप्पन गर्न लगाइदियो त्यहाँ। जस्तै प्रतिमाजीले त्यो अस्तिको भिडियोमा जुन त्यो मलाई बलात्कार गर्न आयो भन्नेको भिडियोमा, त्यो भिडियोबाट थाहा हुन्छ कि उहाँ अलिकति सोझै मान्छे हो भनेर। किनभने होइन त्यहाँ अरूले भनिदियो यस्तो गर्नु, कुटे यस्तो गरिदिनु भन्यो, उहाँले पनि गरिदियो। तर उहाँले के बिर्सिनु भयो भने हरि उदासी बाटो भएर पहिला क्यामेरा लगाएर खिचिदिएको थियो, त्यो त उहाँले बिर्सिनु भयो नि त। यदि अलिकति अलि हामी जस्तै चण्डाल बुद्धि भए होइन त्यो गरिँदैन थियो,
किनभने भोलि त यथार्थ कुरो त बाहिर आउँछ।
अथवा त्यो क्यामेरा समाएर थुतेर त्यसको त्यो चिप्स झिकेर भाँचिन्थ्यो, अथवा क्यामेरै फुटाइन्थ्यो होइन, त्यो त्यसपछि गरिन्थ्यो। अनि त्योपछि प्रतिमा चाहिँ एकदम सोझो मान्छे हो, सोझो मान्छेलाई उचालेर हरि उदासीको रिसमा र चन्दा उठाउने खेलमा यो केसको सिर्फ दुइटै कारण छ, सिर्फ दुईवटा कारण छ। एउटा हरि उदासी, यसलाई सिधाइदिउँ। सेकेन्ड दुःख, बच्चा देखाएर दुःख देखाएर। अनि फेरि अर्को एउटा प्लस पोइन्ट के छ भने प्रतिमाजी तामाङ हुनुहुन्छ नि त अहिले, अनि यो मूलवासी भन्ने, मङ्गोल भन्ने, मङ्गोलियन अब के के भन्छ अब मङ्गोलियन समुदाय, अब उहाँले अर्को कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ होइन, कोहीले मतवाली भन्छ, के के भन्छ जस्तो होइन।
मङ्गोलियन समुदायहरूबाट।
उहाँहरूको सेन्टिमेन्ट लिनलाई त्यो कमेन्ट हेरेर थाहा हुन्छ, कमेन्टमा हेर्नुहोस् कसले गर्छ कमेन्ट, त्यही सेन्टिमेन्ट लिनलाई हो क्या। अनि फेरि त्यो मैले पनि कति गाली खाइरहेको छु होइन, यही केसमा बोलेर मलाई मतलबै छैन कि, म सही कुरो गर्ने हो नि त, म त उनीहरू लोरी साइड मिलोस् भन्ने चाहनामा छु। अनि जो कमेन्ट गर्ने यो फेरि त्यो यो प्रतिमा तामाङलाई उचाल्नेमा यो कमेन्टको पनि धेरै हात छ, किनभने बढी त प्रतिमा तामाङको सपोर्टमा कमेन्टहरू आइरहेछ, ओ सबै जनता त मेरो पक्षमा छ भन्ने भइरहेछ नि। तर त्यो कमेन्ट गर्नेहरूलाई के थाहा कि होइन यो चिजले प्रतिमा तामाङजीलाई डिप्रेसनमा लान्छ, अब जे पनि हुनसक्छ। यहाँ 7जना भनिहालेँ, 7जना जिन्दगीकोसँग खेलबाड गरिरहेको छ त्यो कमेन्ट गर्नेहरूले र उचाल्ने उसको वरिपरिका मान्छेहरूले, जुन त्यो घन्टा खालमा गएर मिटिङ गर्छन्, उनीहरूले गर्दाखेरि होइन यो 7जनाको जिन्दगी धरापमा परिरहेछ। केही मात्रामा भ्युज पाउन र होइन केही लाख अथवा केही करोड चन्दा उठाउनको लागि उहाँहरूले यस्तो गरिरहनु भएको छ कि। त्यही भएर सबैजना मिलेर हरि उदासी र प्रतिमा तामाङलाई तुरुन्तै नमिलाउने हो भने होइन यो केसले ठुलो उग्र रूप लिन्छ, हेर्दै जानुहोस्।
जस्तो भनौँ न तपाईँले भने बमोजिम नै प्रतिमाजीलाई पनि उकास्ने मान्छे, उचाल्ने मान्छे छन्, हरिजीलाई पनि होला नभएको त होइन। भनेपछि तपाईँले भने बमोजिम नै दुवैजनालाई चाहिँ कानुनी हिसाबले केही समय हिरासतमा राखिदिने हो भने एउटा निष्कर्ष आउँछ। अन्त्यमा यही भन्नुहुन्छ के छ?
अन्त्यमा मात्र होइन, म त सुरुदेखि भन्थेँ हरि उदासी र प्रतिमा तामाङ सँगै नभइकन कहिले पनि यो केस मिल्दैन भनेर म सुरुदेखि भनिरहेको हो। यस्तो भइरह्यो भने हरि उदासी एकतिरबाट बोल्ने, प्रतिमा
अर्कोतिरबाट बोल्ने।
तामाङ अर्कोतिरबाट बोल्ने, अनि यो त एकदम वार वार, अब त मिडियाको नि वार होइन, दुईजना लोरी वार, मिडिया मिडिया वार, यो भइरहन्छ। त्यही भएर अब म अहिले सुरुमा नि भने प्रहरी प्रशासनले तुरुन्तै अब यसमा एक्सन लिनुपर्छ, होइन भने 7जनाको जिन्दगीको जिम्मा कसले लिने, यो केसमा जे पनि हुनसक्छ अब। त्यही भएर होइन अब भरेसम्म हेरौँ होइन, होइन भने भोलि म आफै भए पनि केस हालेर भए पनि उनीहरू दुईजनालाई सँगै ल्याउने काम चाहिँ अब हामीले गर्नुपर्छ। त्यसमा तपाईँहरूले पनि साथ दिनु होला, किनभने होइन एउटा यो युट्युबलाई हेर्ने नजरिया अहिले अर्को भइसकेको छ कि यस्तै यस्तै केसले गर्दाखेरि कि जसरी यो अभियन्ता र समाजसेवीहरू अहिले बदनाम भइरहेछन् नि, त्यसै गरी युट्युब त एउटा राम्रो माध्यम हो नि त एउटा होइन।
न्युज डिजिटल मिडियाले राम्रो काम पनि गर्छ भन्ने आश राखेका थिए धेरै व्यक्तिहरूले।
अब कैयौँ मान्छेहरूले कैयौँ मान्छेको ज्यान जोगाएको छ युट्युबले गर्दाखेरि, कैयौँ मान्छेको आवाज बनेको छ। नत्र के अरे राष्ट्रिय मिडियाहरूले होइन सर्वसाधारणको आवाज कहिले राख्थ्यो? उनीहरू त जसको पहुँच छ, जसको पावर छ, ठुल्ठुला टेलिभिजनहरूले त्यस्तो गर्थ्यो। तर युट्युबले गर्दा हरेकले आफ्नो आवाज राख्न पाइरहेछ नि। तर यस्तो केसले गर्दाखेरि युट्युब पुरा युट्युब नै नेपालमा बदनाम भइरहेछ। त्यो कारणले गर्दाखेरि पनि होइन हरि उदासी र प्रतिमा तामाङलाई सँगै बरु एक दिन मात्रै थुन्ने पनि होइन के, एक दिन बरु उहाँहरू एक्लै एक्लै बरु उहाँको परिवार पनि ल्याओस्, हरि उदासीले आफ्नो परिवार ल्याओस्, प्रतिमा तामाङजीले आफ्नो परिवार ल्याओस्, अथवा होइन भने प्रहरी राखौँ होइन, दुईजनालाई एक दिनभरि कोठामा थुनिदिउँ। यो गरेपछि कुरा मिलेन भने होइन मलाई भन्नु होला, त्यो 100% मिल्छ। र यो पछाडि जुन यो खेल खेलिरहेको छ नि त्यो मान्छेहरूको पनि सबै पर्दाफास हुन्छ। जस्तै यो जुन त्यो अस्तिको भिडियो छ नि त्यो भिडियोमा त प्रतिमा तामाङजीलाई सिकाउने मान्छे पर्दाफास हुनैपर्छ, होइन भने अरू मान्छे नै आउँछ। भोलि तपाईँको स्वास्नीलाई गएर भन्ला, मेरो स्वास्नीलाई गएर भन्ला, उसको स्वास्नीलाई गएर भन्ला, उसको दिदीलाई गएर भन्ला, उसको बहिनीलाई गएर भन्ला, यसो यसो गर तँलाई हामी यति पैसा दिन्छौँ, यति चन्दा उठाइदिन्छौँ भन्ला। भने मतलब अब के, अब जहाँ पनि क्यामेरा बोकेर हिँड्नु पर्ने हामी त्यसो भए होइन। जस्तै अब म कोही मान्छे केटीलाई म भेट्न गएँ, कोही केही यस्तै पछाडि यस्ता कुतत्त्वहरूले त्यो केटीसँग सेटिङ गर्यो, मलाई फसाउनु छ भने त मलाई जयकिशन बस्नेतले बलात्कार गर्यो, मलाई कुट्यो भन्ने हुने रहेछ नि त। कि चाहिँ मैले त्यो क्यामेरा लिएर खिच्न जानु पऱ्यो, एकजना मान्छे सँगै राख्नुपर्ने भयो त। अब यो केसले त्यो देखायो कि अब त्यही भएर प्रहरी प्रशासन अब यसमा अगाडि आउनै पर्छ। र यस्तो सिकाउने मान्छेहरूलाई जबसम्म कारबाही हुँदैन नि, जसले प्रतिमा तामाङलाई यो सिकाइरहेछ, यो सिकायो भन्छु, प्रतिमा तामाङको एक्लो बुद्धिले यो भइरहेको छैन, यो मेरो ग्यारेन्टी। यसमा धेरै मान्छे छ। प्रतिमा तामाङ र हरि उदासी जुन दिन मिल्छ नि त्यो दिन सबैजना यो पर्दा पछाडि बसेका मान्छे आएन भने म नेपाल छोडिदिन्छु।
हस् जय सर, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद सबैलाई।